अहिले सामाजिक सञ्जाल यताउता बाटोघाटो जता पनि राजाको चर्चा निकै चलिरहेको छ। के राजा फर्किँदैछन् त? के राजतन्त्रको पुनर्स्थापना हुँदैछ त? के राजतन्त्र फर्किन्छ त? नेपालमा राजतन्त्र 2065 साल जेठ 15 गतेका दिन आधिकारिक रूपमा समाप्त गरिएको थियो। सोही दिन नेपाल संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्दै शाह वंशको झन्डै 240 वर्ष लामो शासन अन्त्य गरेको थियो। अब नेपालमा राजतन्त्र फर्किन्छ या फर्किँदैन भन्ने विषयमा अहिले यति चर्चा छ, चिया पसलमा होस्, बाटोघाटोमा होस् या सामाजिक सञ्जालतिर होस्। अब राजतन्त्र फर्किन्छ वा फर्किँदैन भन्ने विषयमा पूर्ण रूपमा राजनीतिक घटनाक्रम, जनताको इच्छा शक्ति र संवैधानिक प्रक्रियामा निर्भर गर्छ। अहिले भने नेपालको संविधानले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरिसकेको छ र प्रमुख राजनीतिक दलहरू नै गणतन्त्रको पक्षमा छन्। तर केही समूहहरू, विशेष गरी राजावादी समर्थकहरू राजतन्त्र स्थापनाका लागि अभियान भने चलाइरहेका छन्। यदि जनताले ठूलो सङ्ख्यामा राजतन्त्रको पक्षमा दबाब दिए भने, संवैधानिक प्रक्रिया पनि पुरा गर्ने अवस्थामा आए भने मात्र यसको सम्भावना हुन्छ। तर अहिलेको परिप्रेक्ष्यमा प्रमुख राजनीतिक दलहरू र संविधानका प्रावधान हेर्दा निकट भविष्यमा राजतन्त्र फर्किने सम्भावना चाहिँ न्यून देखिन्छ। अब नेपालमा राजतन्त्र फर्किन सक्छ या सक्दैन भन्ने विषयमा विभिन्न कोणबाट बहसहरू धेरै भइराखेका पनि छन्। यो मुख्यतः जनताको चाहना, राजनीतिक दलहरूको नीति, संविधानको व्यवस्था, सामाजिक आर्थिक परिस्थितिमा निर्भर गर्छ। अब राजा आउने सम्भावना के कति छ त? सम्भावना पक्षहरू के कस्ता छन् यो पनि बुझौँ है। मेन कुरा त जनमत नै हो, जनताले चाहे भने नहुने केही पनि हुँदैन। यदि धेरैभन्दा धेरै जनताहरू राजतन्त्रको पक्षमा उभिएर ठोस माग राख्छन् भने जनमत सङ्ग्रहको माध्यमबाट राजतन्त्र फर्काउन सक्ने सम्भावना चाहिँ रहन्छ। अनि अर्को सम्भावना भनेको राजनीतिक अस्थिरता। यदि वर्तमान राजनीतिक प्रणालीले स्थायित्व दिन सकेन भने केही मानिसहरू, केही बुद्धिजीवीहरू राजतन्त्रको पुनर्स्थापनालाई विकल्पको रूपमा हेर्न सक्छन्। अनि त्यसै गरी अर्को सम्भावना भनेको राजावादी आन्दोलन नै हो, जुन केही दिन अगाडि पनि भएको थियो, हामीले देखिहाल्यौँ। हजारौँ जनताहरू सडकमा उत्रिएका थिए। राजा पोखराबाट काठमाडौँ आउँदै गर्दा राजालाई स्वागत गर्नको लागि हजारौँ राजावादीहरू आन्दोलनमा उत्रिएका पनि थिए। यो हामीले केही दिन अगाडि देख्यौँ। त्यसै गरी पूर्व राजा ज्ञानेन्द्र र उनका समर्थकहरूले राज संस्थालाई फर्काउन सक्रिय प्रयास गरेमा त्यसले भने प्रभाव पार्न सक्छ। त्यही पनि चुनौतीहरू भने निकै छन्। के कस्ता चुनौतीहरू छन्, के कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ यो पनि बुझौँ है। मेन कुरा त संविधानको अवरोध। नेपालको संविधान 2072 ले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिसकेको छ। अब यसलाई परिवर्तन गर्न राजनीतिक सहमति नै आवश्यक पर्छ, जुन कठिन भने चाहिँ देखिन्छ। अनि अर्को चुनौती भनेको राजनीतिक दलहरूको असहमति नै हो। ठुला दलहरू जस्तै काङ्ग्रेस, एमाले, माओवादी, यी ठुला दलहरू त गणतन्त्रकै पक्षमा छन्, जसले राज संस्थालाई फर्काउनै चाहँदैनन्। अनि त्यसै गरी अर्को चुनौती भनेको जनताको मिश्रित दृष्टिकोण। नेपालमा गणतन्त्र प्रणालीमै हुर्किएका युवाहरू धेरै छन् र राजतन्त्र र गणतन्त्र दुईटै प्रणालीहरू देखेका भोगेका पनि छन्। त्यसैले गर्दा धेरै युवाहरू गणतन्त्र प्रणालीमै हुर्किसकेका छन्। उनीहरूलाई विशेष गरी गणतन्त्र प्रणालीमा हुर्किएका युवाहरूलाई पुनः राज संस्थाप्रति विश्वास जगाउन कठिन हुन पनि सक्छ। त्यसैले गर्दा राजतन्त्र फर्किने सम्भावना तत्कालका लागि चाहिँ न्यून नै देखिन्छ। तर पनि यस विषयमा भने नेपालको राजनीति अहिले तातिरहेको छ। विभिन्न राजनीतिक दलहरूले प्रतिक्रिया पनि दिएका छन्, प्रतिवाद पनि गरेका छन्। त्यसैले गर्दा तत्कालका लागि राजतन्त्र फर्किने सम्भावना चाहिँ न्यून नै देखिन्छ। तर पनि यदि देशमा अत्याधिक अस्थिरता आयो भने, जनताले विकल्प खोज्न थाले भने वा कुनै ठुला राजनीतिक परिवर्तन भयो भने त्यसपछि भने यसबारे गम्भीर छलफल नै हुन सक्छ। तपाईँको के विचार छ साथीहरू, कमेन्ट गर्नुहोला। अब भने गणतन्त्र र राजतन्त्र बीचका मुख्य शासन प्रणालीहरू के कस्ता हुन्छन् यो पनि बुझौँ है। यी दुवै प्रणालीले देशको शासकीय रूप निर्धारण गर्छन् र तिनका आधारभूत सिद्धान्त, नेतृत्व छनौट प्रक्रिया र जनताको भूमिकामा भने ठुलो अन्तर हुन्छ। जस्तो राजतन्त्र र गणतन्त्रमा शासन प्रमुखकै आधारमा के के हुन्छन्, कस्ता कस्ता फरक हुन्छन् यो पनि बुझौँ है। गणतन्त्रमा राष्ट्र प्रमुख जस्तै राष्ट्रपति जनता वा जनप्रतिनिधिहरूबाट निश्चित समयका लागि निर्वाचित हुन्छन्। अनि त्यसैगरी राष्ट्र प्रमुख परिवर्तन गर्नको लागि जनताको मत आवश्यक पर्छ भने राजतन्त्रमा राष्ट्र प्रमुख राजा नै भइहाल्यो, वंशानुगत रूपमा चिनिन्छ, जसले एकै परिवारबाट निरन्तर सत्ता चलाउँछन्। अनि राजालाई हटाउन अथवा परिवर्तन गर्न यो सहज पनि हुँदैन अनि जनताको सिधा हस्तक्षेप सम्भव पनि हुँदैन। अनि त्यसै गरी राजतन्त्र र गणतन्त्रका शासन स्वरूपहरू के कस्ता हुन्छन् यो पनि बुझौँ है। गणतन्त्रमा चाहिँ जनता नै सार्वभौम हुन्छन्।
सरकार जनप्रतिनिधिहरूले चलाउँछन्, जसलाई निश्चित समय अवधिपछि फेरबदल गर्न सकिन्छ। अनि लोकतान्त्रिक प्रक्रिया मजबुत हुन्छ। कुनै पनि विषयको कुनै पनि निर्णयहरू गर्दा चाहिँ बहुमतको आधारमा गरिन्छ। अनि राजतन्त्रमा शक्ति भनेको राजपरिवारमा केन्द्रित हुन सक्छ। कतिपय कुराहरूमा जनताका अधिकारहरू सीमित हुन सक्छन्। यदि संवैधानिक राजतन्त्र भएमा राजा मात्र राष्ट्रको सांस्कृतिक र एकताको प्रतीक बन्छ। र त्यसैगरी सत्ता हस्तान्तरण के कस्ता हुन्छन् राजतन्त्र र गणतन्त्रमा, यो पनि बुझौँ है। गणतन्त्रमा निर्वाचन प्रणाली मार्फत सत्ता हस्तान्तरण गरिन्छ। कुनै नेता मन परेन, ऊ नेताले राम्रोसँग काम गरेन, काम गर्न असफल भयो भने कुनै नेतालाई चुनावको मार्फत हटाउन सकिन्छ। राजतन्त्रमा भने फरक हुन्छ। सत्ता पुस्तान्तरण वंशानुगत रूपमा हुन्छ। छोरा, भाइ वा परिवारका कुनै पनि सदस्यहरूलाई सत्ता हस्तान्तरण गरिन्छ भने जनताको प्रत्यक्ष मतको आधारमा राजा परिवर्तन गर्न सकिँदैन। त्यसैगरी राजतन्त्र र गणतन्त्रमा जनता र सरकार बीचको सम्बन्ध के कस्तो हुन्छ यो पनि बुझौँ है। गणतन्त्रमा नागरिकहरूको सक्रिय सहभागिता हुन्छ। सरकार जनताप्रति उत्तरदायी हुन्छ। कानुनी समानता बलियो हुन्छ। राजतन्त्रमा भने नागरिकले राजतन्त्रलाई समर्थन गर्नुपर्ने परम्परा हुन सक्छ। अनि त्यसैगरी जनता सिधै शासन व्यवस्थामा सहभागी हुन पाउँदैनन्। त्यसगरी निरङ्कुश राजतन्त्रमा राजा जनताको प्रतीक मानिन्छ, तर उसले निर्णय लिने अधिकार राख्न पनि सक्छन्, नराख्न पनि सक्छन्। गणतन्त्र प्रणाली लोकतान्त्रिक हुन्छ, जहाँ जनता शासनको केन्द्रमा रहन्छन्। राजतन्त्रमा भने शासन वंशानुगत रूपमा हस्तान्तरण हुन्छ। नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, जहाँ जनता नै सार्वभौम शक्ति भएका छन्। तपाईँलाई कुन व्यवस्था, कुन प्रणाली राम्रो लाग्छ कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भ्युडी टेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।